हेलो साथीहरू, सम्पूर्ण साथीहरूलाई आजको मेरो भिडियोमा स्वागत छ सबैजनालाई। म अलिक बिरामी पनि छु, हिजोदेखि बिहान जोतेको। यो चाहिँ यहाँ कोदो काटिसके पछाडि यहाँ चाहिँ अब आलु रोप्नुपर्ने, साग छर्नुपर्ने, मुला छर्नुपर्ने, त्यस कारणले बिहान मैले जोतिरहेको छु। बिहान बिहान जोतिरहेको छु, यहाँ तलतिर जोत्नुपर्ने भोलिदेखि। यहाँ मेरो सरसामान पनि भेला नपारी छ, भेला पारेर राख्नुपर्ने, फेरि यो भोलि चाहिन्छ कि, त्यही भएर यहाँ भेला पार्दैछु म। जुवाहरू पनि त्यत्तिकै छोडेको छु, यसलाई यसरी राख्नुपर्ने, यसलाई चाहिँ यसरी बनाएर राख्नुपर्छ कि भोलि, होइन भने भोलि फेरि काम दिँदैन। त्यही भएर यसलाई चाहिँ मजाले राख्नुपर्छ। यो पनि योहरू चाहिँ बालीहरू खान्छ, बार बिरुवाहरू खान्छ भनेर चाहिँ गोरुलाई लगाइदिने हो मौला। यता चाहिँ अब भोलि पर्सितिर आलु रोप्न पाइन्छ कि, आलु पछि खाने। यो चाहिँ हिउँदे आलु हो। तराईतिर चाहिँ हिउँदोमा आलु रोपिन्छ, हिमाल माथि पहाडतिर चाहिँ माघ फागुनमा आलु रोपिन्छ, अनि असारतिर खानुहुन्छ, असार साउनमा। यहाँ चाहिँ यतातिर चाहिँ अब के भन्छ त्यो अहिले कार्तिक मङ्सिरमा रोपेर फागुन चैतमा खाने बेला हुन्छ। अनि पछि फागुन चैतमा अब बर्खामा तरकारी खानका लागि चाहिँ आलु रोप्नु पर्यो, अब मुला छर्नु पर्यो, साग छर्नु पर्यो, यता तल तल जोतेर तोरी छर्नु पर्ने। त्यही भएर चाहिँ तोरी पनि अब अलिअलि साग खानु पर्यो, पछि अलिक भएपछि तेल पेलेर खानु पर्यो। तेल किन्न सकिँदैन, महँगी बढ्यो है, महँगो छ तेल पनि अहिले त 200 कति हो, 250-300 रुपियाँ लिटर छ बजारमा। त्यही भएर अलिअलि आफ्नैमा फल्यो भने चट्टसँगले किन्नु पर्दैन, स्वस्थ पनि खान पाइयो। अब बजारतिरको तेल अब के हो के हो मिसाउट सिसाउट के के हुन्छ अरे, त्यही भएर अलिक अप्ठ्यारो पनि हुन्छ। आफ्नैमा भयो भने चाहिँ चट्टसँगले खान पाइन्छ भनेर तोरी पनि छर्ने हो। अनि यतातिर पनि जोत्नु पर्नेछ भोलिदेखि, यता उँधो उँधो यता तलतिर पनि जोत्ने हो। अनि चाहिँ अब छर्ने हो नि त। त्यही भएको हुनाले चाहिँ यता यो ढाडमा समस्या भएर अलिक गाह्रो गाह्रो भइरहेछ क्या मलाई, समस्या छ। त तलतिर कोदो काटिसकेकै छैन, कोदो काट्नु पर्यो। अनि फेरि यो पराल चाहिँ यिनीहरूलाई अलिक तल, यिनीहरूलाई अलिक घाँस भएको ठाउँमा सार्ने हो। यता डह्रो गाड्नुपर्छ के, फेरि फुस्काएर जान्छ। सार्यो। ढाड दुखिरहेछ के हो मेरो, यसलाई पनि सार्नु पर्यो अलिक तलतिर। हो। हटाइ नगर है चाट।
माटो पनि सुकिसकेछ कि यो। मलाई पनि घाँस खाउँ लाग्यो, यसलाई पनि अलिक सार्नु पर्यो। यसलाई पनि अलिक तलतिर गाड्नु पर्यो। यसलाई कहाँ गाड्ने त भन्ने कुरो पो आयो त, यसलाई गाड्नुपर्छ। हो हो हो, कहाँ भाग्थे? हो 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 हो, आइज। यसलाई पनि सार्नु पर्ने हो क्या हो। आइया, साह्रो गाडी छ क्या हो। यसलाई त आइज खै गाड्नु पर्यो। हो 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 हो, ल यिनीहरूलाई टुङ्गो लगाइयो, एकछिनलाई चर्छ यिनीहरू। अनि अब एकछिन चाहिँ जुवाहरू उतातिर लगेर घरमा राख्नुपर्ने हुन्छ होइन। अनि भोलि शीत पर्छ कि फेरि यहाँ, आमामामामा जाडो बढेछ कि शीत परेर अनि बिहान त चिसै हुन्छ, त्यही भएर घरमै लगेर राख्नुपर्छ। यो झरेर कहाँ भाग्दैछु, घरमा लगेर राखिँदैछ यता। अलि पछि अब आलु रोप्ने, यहाँ माथि चाहिँ साग छर्नु पऱ्यो भन्ने कुरो छ। ल सम्पूर्ण साथीहरूलाई अब टाढो गएर भिडियो बनाउन पाइरहेको छुइनँ, यतिखेर चाहिँ घरमा यस्तो मारामार काम छ। भोलि पछि रमाइलो ठाउँहरूको भिडियोहरू बनाउने छु। च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोस् नयाँ हुनुहुन्छ भने। भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। सम्पूर्ण साथीहरूलाई अनुरोध गरेँ मैले, आउँदो दिनहरूमा थुप्रै माया गर्नुहुनेछ, आउँदो दिनमा थुप्रै रमाइलो र जानकारीमूलक भिडियोहरू आउनेछ। च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने